नमस्कार, यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। 2075 फाल्गुन 4 गतेदेखि 10 गतेसम्मको राशिफल लिएर उपस्थित भएको छु। पहिला मेष राशि। मेष राशिका लागि यस हप्ता चन्द्रमा चतुर्थ स्थानदेखि लिएर पञ्चम स्थान अनि छैटौँ स्थानबाट भ्रमणशील हुने देखिनुहुन्छ। मेष राशिका लागि शिरमा बसेका मंगल रुचक योगकारक हुने भएकोले मंगलको फल अत्यन्त शुभ देखिन्छ। तपाईँको आत्मविश्वास बढ्ने देखिन्छ। पराक्रम स्थानको चन्द्रमा हुँदा तपाईँको पराक्रम वृद्धि हुने देखिन्छ भने चतुर्थ स्थानमा चन्द्रमा जाँदा केही मानसिक तनाव पनि बढ्ने देखिन्छ, चन्द्र योग ग्रहण योग बन्ने भएकोले। त्यस पश्चात चन्द्रमा पञ्चम स्थान जुन तपाईँको बुद्धि स्थानमा जाने चन्द्रमाले बौद्धिक क्षमतालाई वृद्धि गर्ने देखिन्छ भने उत्तरार्धमा चन्द्रमा छैटौँ स्थान हुँदा शत्रुले तपाईँमाथि केही कमजोरी भेट्ने देखिन्छ, शत्रु बाधा हुने देखिन्छ। त्यसैले शत्रुसँग चाहिँ यस साताको अन्त्यमा केही संयम राख्नुहोला। अष्टम स्थानको बृहस्पति केही सामाजिक लाञ्छनायुक्त देखिन्छ, त्यसैले सामाजिक कार्यमा हात हाल्नुभन्दा अगाडि केही सोचेर अगाडि बढ्नुहोला। भाग्यस्थानमा बसेका शनि र शुक्र जुन तपाईँका लागि दुवै लाभदायक देखिन्छन्, शनि र शुक्र दुवैको फल तपाईँलाई एकदमै शुभ देखिन्छ भने कर्मस्थानमा सूर्य र केतुले केही चाण्डाल योग बनाइराखेको अवस्था देखिन्छ। त्यसैले गर्दा तपाईँको पितृदोष पनि देखिन्छ। आफ्नो पितृहरूको सेवा गर्नुहोला, पितृहरूलाई बत्ती बाल्ने काम गर्नुहोला भने तपाईँले सूर्यका लागि प्रत्येक दिन जल चढाएर ओम गणेश सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने यस हप्ता तपाईँलाई शुभ हुने देखिन्छ। लाभस्थानमा बसेका बुध तपाईँलाई लाभकारक हुने देखिन्छ। तपाईँलाई प्रशस्त आम्दानीको योगहरू पनि बनाउँछ। समग्रमा हेर्दा पराक्रम वृद्धिदेखि लिएर तपाईँको आज यस साता शुभ हुने देखिन्छ। वृष राशि। वृष राशिका लागि यस साता चन्द्रमा वाणी स्थानदेखि लिएर पराक्रम स्थान, सुख स्थान हुँदै पञ्चबुद्धि स्थानसम्म चन्द्रमाको भ्रमण हुने देखिन्छ। त्यसैले वृष राशिका लागि तपाईँको बोलीको प्रभाव एकदम बढ्ने देखिन्छ सुरुवातमा भने पराक्रम वृद्धि हुने योग पनि रहेको छ। त्यस पश्चात पारिवारिक भेटघाटमा रमाउने अवसरहरू पनि जुट्ने देखिन्छ भने तपाईँलाई सन्तान सुख मिल्ने देखिन्छ। यस साता समग्रमा हेर्दा शुभ योग रहेको छ। सप्तम स्थानको बृहस्पति श्रीमतीसँगको सुमधुर सम्बन्ध देखिन्छ। अष्टम स्थानमा शनि शुक्र, थोरै स्वास्थ्यमा केही गडबडीको योग पनि बन्ने देखिन्छ। स्वास्थ्यलाई भने अलि विचार राख्नुहोला। सूर्य केतु भाग्यस्थानमा बसेकाले तपाईँलाई केही धार्मिक कृत्यमा अगाडि बढ्नुपर्ने योग रहेको छ। केही पितृ बाधाहरू निवारण गर्ने केही योग देखिन्छ, तपाईँले त्यसमा पनि अगाडि बढ्नुहोला। धार्मिक कृत्यमा तपाईँलाई शुभ हुने देखिन्छ भने दशम भावको बुध ग्रह तपाईँको लेखन कला साहित्य यी क्षेत्रमा तपाईँलाई एकदम राम्रो रुचि देखिन्छ। तपाईँ पढाउने पेसामा हुनुहुन्छ भने पढाइ लेखाइका लागि अत्यन्त शुभ समय रहेको छ। वृष राशिका मित्रको लागि यस साता समग्रमा हेर्दा मध्यम अनुकूल देखिन्छ। मिथुन राशि। मिथुन राशिका मित्रको लागि यस साता शिरबाट भ्रमणशील चन्द्रमादेखि लिएर धनस्थान र पराक्रम स्थान हुँदै सुख स्थानको चन्द्रमाको भ्रमणशीलता देखिनुहुन्छ। सुरुमा मिष्टान्न भोजन प्राप्त हुने अवसरहरू मिल्नेछ। तपाईँलाई सामाजिक भेटघाटमा रमाउने अवसरहरू मिल्ने देखिन्छ। रमाइला वातावरणहरू मिल्नेछन्। तपाईँलाई धेरै टाढाका मित्रहरूले याद गर्नेछन्। तपाईँको बोलीको प्रभाव बढ्ने देखिन्छ। अलिकति बोलीमा केही संयम चाहिँ अपनाउनु पर्ने देखिन्छ। चन्द्रराहु योग तपाईँले सहज बोल्दा पनि असहज हुने परिस्थिति उत्पन्न हुन सक्छ यस साता। पराक्रम स्थानको चन्द्रमा सानो यात्रा पनि जुर्ने देखिन्छ। तपाईँलाई लागि यात्रा एकदमै शुभ लाभदायक देखिन्छ यस हप्ता। छैटौँ स्थानका बृहस्पतिले रोगलाई बढाउने भएकोले रोगलाई अलिकति विचार गर्नुहोला। आफ्नो इष्टदेवताको ध्यान मनन गर्नुहोला। सप्तम स्थानको शनि शुक्र श्रीमतीसँगको सम्बन्धमा केही खटपट हुने देखिन्छ, त्यसैले यसमा अलिकति संयमता अपनाउनु जरुरी देखिन्छ। अष्टम स्थानको सूर्यकेतु यहाँ चाण्डालेको अष्टम स्थानमा लागिराखेका देखिन्छ। तपाईँलाई केही सानो चोटपटकको योग पनि भन्ने भएकोले तपाईँले आफ्नो इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। पाकिस्तानको बुध तपाईँलाई धार्मिक कृत्य, धार्मिक यात्रा, धार्मिक पर्यटक यात्राहरूको लागि तपाईँलाई यो सप्ताह अत्यन्त शुभ अनुकूल देखिन्छ। समग्रमा मिथुन राशिका लागि सुरुमा अत्यन्त राम्रो, बीचमा केही कमजोर र अन्त्यमा पराक्रमी समय रहेको छ। पारिवारिक भेटघाट रमाउने अवसरहरू जुट्ने देखिन्छ। समग्रमा हेर्दा मिथुन राशिका लागि यस हप्ता राम्रो देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि यस साता लग्न स्थानदेखि लिएर पञ्चम स्थान, द्वादशी स्थान सबैतिरको चन्द्रमा देखिन्छ। सुरुको समय खर्च बढ्नेछ, विवाद बढ्नेछ, गरेका काममा केही बाधा व्यवधान आउनेछ। यसलाई निवारण गर्नका लागि तपाईँले शिवजीको उपासना गर्नुहोला। तत्पश्चात भने तपाईँलाई चन्द्रमा शिरमा आएर भ्रमणशील हुने भएकोले तपाईँले मनज्ञ धनार्जनको योगहरू बन्ने देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ, मान सम्मान प्राप्त हुने देखिन्छ, बाहुबल बढ्नेछ, तपाईँको मनोबल पनि उच्च रहने देखिन्छ भने त्यसपछि धनार्जनका स्रोतहरू बढ्ने देखिन्छ, पराक्रम वृद्धि हुने देखिन्छ। तपाईँले बोलेका कुराहरूप्रति सबैले कदर आदर सत्कार गर्नेछन्, पराक्रम पनि बढ्ने देखिन्छ। सन्तान सुख मनज्ञ रूपमा प्राप्त हुने अवस्था बन्ने देखिन्छ। पञ्चम भावमा बसेर बृहस्पतिले पूर्णदृष्टि शिरमा पारिराख्नु भएको छ, गजकेशरी योग बन्ने देखिन्छ यस हप्ता। यसका लागि तपाईँलाई अत्यन्त शुभ समय देखिन्छ।
छैटौँ स्थानमा शनि र शुक्रको संयोग तपाईँको लागि स्वास्थ्य अनुकूल रहने देखिन्छ भने सप्तम स्थानमा सूर्य र केतुले तपाईँको पार्टनरको स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने अवस्थाहरू देखिन्छ। त्यसैले आफ्नो शुद्धताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला र पार्टनरको स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। अष्टम स्थानको बुध तपाईँलाई सेयर मार्केट अथवा इन्सुरेन्ससँग सम्बन्धित केही कामहरूमा लगानीको अवसरहरू आउन सक्ने देखिन्छ। सादा त्यसको तपाईँको लागि शुभ समय नै देखिन्छ। सिंह राशि। सिंह राशिका लागि यस साता लाभस्थानको चन्द्रमादेखि लिएर खर्च स्थान हुँदै तपाईँको लग्न स्थान र धनस्थानको चन्द्रमाको योग बन्ने देखिन्छ। सुरुमा अत्यन्त लाभ गर्न सक्ने समयको योग रहेको छ। तपाईँले उच्च लाभ गर्न सक्नुहुने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको महत्वाकांक्षा पनि बढ्ने देखिन्छ भने बीचतिरको समय तपाईँलाई खर्चले अत्याधिक सताउन सक्ने देखिन्छ। खर्चलाई नियन्त्रणमा राख्नुहोला। तत्पश्चात भने तपाईँलाई आफ्नो मनोबल उच्च हुने देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। तपाईँलाई समग्रमा यस साता सुरुवात राम्रो, मध्यममा केही कमजोर र अन्त्यमा राम्रो लाभदायी देखिन्छ। साताको अन्त्यमा भने तपाईँले अत्यन्त राम्रो धन आर्जनको योगहरू बन्ने सक्ने अवस्था देखिन्छ। तपाईँले भुलेका मित्रहरूले याद गर्नेछन्। धनार्जनका स्रोतहरूमा तपाईँलाई विशेष वृद्धिको योग बन्ने देखिन्छ। चतुर्थ बृहस्पतिले जमिन, घर, कारोबार यसमा तपाईँले केही निवेश गर्न सक्ने अवस्थाहरू पनि देखिन्छ। पञ्चम भावको शनि शुक्रले तपाईँलाई साहित्यिक यात्रामा पनि केही रुचि राख्न सक्ने योग बनेको देखिन्छ भने छैटौँ सूर्य केतुले स्वास्थ्यलाई अलिकता विचार गर्नुहोला। स्वास्थ्यलाई भने तपाईँले केही कमजोर देखिन्छ। केतुले केही कफ सम्बन्धी केही रोगहरूलाई अलिक विचार गर्नुपर्ने देखिन्छ। भाग्यस्थानको मङ्गल तपाईँलाई धार्मिक कृत्य धर्ममा तपाईँलाई एकदम रुचि देखिन्छ। समग्रमा हेर्दा तपाईँको मध्यम फलदायी साता रहनेछ सिंह राशिका मित्रको लागि। कन्या राशि। कन्या राशिका मित्रको लागि यस साता कर्मस्थानदेखि लिएर लाभस्थान अनि खर्च स्थान हुँदै तपाईँको लग्न स्थानमा चन्द्रमा आउने देखिन्छ। सुरुको साताको सुरुवातमा तपाईँको कर्म एकदम बलियो हुने दिन रहेको छ। तपाईँलाई कर्मठ दिन रहने देखिन्छ। तपाईँको कर्मको सबैले प्रशंसा गर्नेछन्। राज्यबाट मान सम्मान प्राप्तिको योग बन्ने देखिन्छ। तपाईँलाई राजनीतिमा हुनुहुन्छ भने राजनीतिमा पनि तपाईँलाई ठुलो योगदान गर्न सक्ने देखिन्छ। राजनीतिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने देखिन्छ भने मनैकै लाभ गर्ने अवसरहरू त्यस पश्चात जुट्ने देखिन्छ। तपाईँले राम्रो लाभ गर्न सकेर अगाडि बढ्न सक्ने योग रहेको छ भने त्यसपछि तपाईँलाई खर्चले पनि केही कम अलि सताउने देखिन्छ। खर्च स्थानमा भएको चन्द्रमाले तपाईँलाई अलि खर्चले मानसिक तनाव बढाउने हुँदा खर्चलाई अलिकता संयम राखेर अगाडि बढ्नुहोला भने साताको अन्त्यमतिर तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको योग भन्ने देखिन्छ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। चन्द्रमाले तपाईँलाई अनुकूल फल दिने भएकोले साताको अन्तिम चाहिँ अत्यन्त शुभ देखिन्छ। बृहस्पति पराक्रममा बसेर तपाईँलाई पराक्रम वृद्धि गरिराख्नु भएको छ। चतुर्थ स्थानको शनि र शुक्र पारिवारिक चिन्ता पर्ने देखिन्छ। पारिवारिक चिन्ताबाट टाढा रहन तपाईँ सक्नुहुन्न, त्यसैले पारिवारिक चिन्तामा फस्ने योग बन्ने छ भने पञ्चम स्थानमा सूर्य केतु हुँदा सन्तानको पढाइ सम्बन्धी केही समस्या पनि हुन सक्ने देखिन्छ। पढाइको सन्तान सम्बन्धी केही चिन्ताले सताउने देखिन्छ। छैटौँ बुध तपाईँलाई केही चिसो सम्बन्धी रोग, कफ सम्बन्धी रोगहरूबाट पनि केही अलिक गाह्रो हुने देखिने भएकोले तपाईँले आफ्नो स्वास्थ्यलाई पनि विशेष ध्यान दिनुहोला। अष्टम मङ्गलले गर्दा पनि तपाईँलाई स्वास्थ्यमा केही बाधा हुने देखिन्छ। यसका लागि तपाईँले आफूले अलिकति संयमता अप्नाएर अगाडि बढ्नुहोला। समग्रमा हेर्दा तपाईँलाई कन्या राशिका लागि साताको सुरुवात र मध्य ठिक छ भने अन्त्य मध्यम भागतिर केही कमजोर भए पनि अन्त्यमा यस साता राम्रै हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि यस साता भाग्यस्थानको चन्द्रमादेखि लिएर कर्मस्थान, लाभस्थान र खर्च स्थानको चन्द्रमा देखिन्छ। सुरुवात अत्यन्त राम्रो, भाग्योदयको समय तपाईँलाई धार्मिक कृत्यहरूमा सहभागिता देखिन्छ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। तपाईँले धर्म अध्यात्म क्षेत्रमा एकदमै राम्रो रुचि राख्न सक्नुहुने देखिन्छ। सामाजिक क्षेत्र तपाईँको बलियो हुने देखिन्छ भने त्यसपछि कर्मठ दिन रहेको छ। तपाईँको कडा परिश्रम पर्ने देखिन्छ। परिश्रमको फल पनि तपाईँले राम्रो पाउनुहुने देखिन्छ। चन्द्रराहुको योगले गर्दा तपाईँलाई अपजस पनि खप्नुपर्ने हुनसक्छ कर्ममा, त्यो आफूले गरेको काममा अलिकता ध्यानपूर्वक काम गर्नुहोला। लाभस्थानको चन्द्रमा मनैकै लाभ गर्ने अवसरहरू जुट्ने देखिन्छ। लाभको चन्द्रमा अत्यन्त बलियो देखिन्छ। तपाईँको आम्दानीको क्षेत्रहरू बढ्ने देखिन्छ भने साताको अन्तिमतिर चन्द्रमा द्वादश हुँदा खर्चले मानसिक तनाव बढाउन सक्छ। खर्च अत्याधिक हुँदा खर्चलाई नियन्त्रण राख्नुहोला। बोलीमा केही संयमता पनि राख्नुहोला, बोलीको उल्टो हुन सक्छ। धनस्थानको बृहस्पतिले धन आर्जनका स्रोतहरू मानिक रूपमा बढाइराख्नु भएको देखिन्छ। पराक्रमको शनि पराक्रमी समय छ। शुक्र पनि पराक्रम स्थान तपाईँ तुला राशिको लागि यस साता अत्यन्त पराक्रमी साता पनि हो। चतुर्थ स्थानमा सूर्य र केतु अलिकता मानसिक तनावमा पनि बस्नुपर्ने, पारिवारिक रूपमा केही कमजोरी समय पनि देखिन्छ। परिवारका लागि केही समय व्यतीत गर्नुपर्ने अवस्था देखिन्छ भने सन्तान सुख एकदम प्रशस्त प्राप्त हुने अवसरहरू जुट्ने देखिन्छ। सप्तम स्थानको मङ्गल श्रीमान श्रीमतीको बीचमा केही साधारण मतभेद बाहेक तपाईँको लागि यस साता एकदम सुखद हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यस साता अष्टम स्थानको चन्द्रमादेखि लिएर भाग्यस्थान, कर्मस्थान हुँदै लाभस्थानको चन्द्रमा देखिनुहुन्छ।
सुरुको साताको सुरुवातमा तपाईँलाई स्वास्थ्य सम्बन्धी केही समस्याहरूले सताउन सक्ने देखिन्छ। स्वास्थ्यलाई संयमता राखेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय मन्त्र जप गरेर अगाडि बढ्नुहोला। साताको मध्यमतिर भने चन्द्रमाले तपाईँको राशि परिवर्तन गरेर भाग्यस्थानमा जाने हुँदा तपाईँलाई धार्मिक कृत्यमा सहभागिता हुने अवसरहरू जुट्नेछ। सामाजिक तथा तपाईँलाई धार्मिक क्षेत्रमा ठुलो वर्चस्व तपाईँले राख्न सक्नुहुने देखिन्छ भने त्यस उपरान्त तपाईँको चन्द्रमा कर्मस्थानमा जाने हुँदा कर्मस्थान कर्म बलियो हुने दिन रहेको छ। त्यसपछि तपाईँलाई कर्म प्राप्तिको दिन रहन्छ। कर्म बलियो कर्मबाट तपाईँले आफूलाई अगाडि प्रस्तुत गर्न सक्नुहुने देखिन्छ भने तत्पश्चात साताको अन्तिमतिर चन्द्रमा तपाईँको लाभ स्थानमा पुग्ने हुँदा मनैकै लाभ गर्ने अवसरहरू जुट्ने, साधारण यात्राहरू पनि भन्ने र तपाईँलाई टाढा टाढिएका मित्रहरूबाट पनि याद हुन सक्ने अवस्थाहरू देखिन्छ। साताको अन्तिम अत्यन्त राम्रो छ। समग्रमा हेर्दा तपाईँको साताको सुरुवात केही कमजोर, मध्यम राम्रो र अन्त्य अत्यन्त राम्रो देखिन्छ। सेरा बसेका बृहस्पतिले तपाईँलाई अनुकूल फलहरू प्रदान गरिराख्नु भएको छ। वृश्चिक राशिका मित्रहरूको लागि शनि मुखमा भएकोले अलिकता बोलीमा भने केही अलि संयम राखेर अगाडि बढ्नु होला। तपाईँको बोलीमा केही विवाद हुने देखिन्छ। पराक्रमको सूर्यले एकदम अत्यन्त पराक्रमी समय देखिन्छ। चतुर्थ बुध तपाईँको लागि एकदमै राम्रो समय हो। छैटौँ स्थानको मङ्गलले निरोगिताको पनि ख्याल गर्ने देखिन्छ। तपाईँलाई निरोगिताको योग पनि भन्ने देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि मध्यम फलदायी साता रहनेछ वृश्चिक राशिका मित्रहरूको लागि। धनु राशिका मित्रको लागि यस साताको सुरुवातमा सप्तम चन्द्रमा हुँदै अष्टम भाग्यस्थान र दशम स्थानको चन्द्रमा देखिनुहुन्छ। सुरुको साताको सुरुवातमा तपाईँको प्रेम प्रसङ्ग चल्ने देखिन्छ। प्रेम हुँदै विवाहको योग, विवाहको चर्चाहरू पनि चल्ने योग रहेको छ। तपाईँको साझेदारीको व्यवसायमा पनि उच्च सफलताको योग बन्ने देखिन्छ भने साताको उत्तरार्ध अष्टम चन्द्रमा हुँदै तपाईँलाई स्वास्थ्यमा केही सङ्कट ल्याउने योग रहेको छ। मानसिक तनावमा पनि पार्न सक्छ। तपाईँलाई अलिकति स्वास्थ्यको संयमता जरुरी देखिन्छ साताको मध्यतिर भने साताको अन्त्यतिर कर्मस्थानमा बस्ने चन्द्रमाले कर्मठ दिन, कर्म बलियो हुने दिन रहेको देखिन्छ। तपाईँलाई साताको अन्त्यमा आफ्नो कामबाट अरूलाई चिनाउन सक्ने योगहरू बन्ने देखिन्छ। सेरा बसेका शनिले अलिकता तनाव बढाएको देखिन्छ। मध्य साढे सातीको दशाको प्रभावले गर्दा पनि तपाईँलाई केही कमजोर समय रहेकोले तपाईँले शनि साढे सातीको राम्रोसँग शान्ति गरेर अगाडि बढ्नुहोला। शुक्र शिरमा पनि रहने देखिन्छ। त्यसैले शनि र शुक्रको संयोजन तपाईँलाई केही कमजोर देखिन्छ भने बाणी स्थानमा सूर्य र केतुले गर्दा ग्रहण योग बन्छ। आदित्य चाण्डाल योग भएकोले तपाईँले बोलीमा संयम राखेर अगाडि बढ्नुहोला। बोलीमा विवाद हुने, तपाईँले बोलेको उल्टो हुन सक्ने देखिन्छ। पराक्रमको बुध तपाईँलाई अत्यन्त पराक्रमी समय देखिन्छ। यस सप्ताह पञ्चम भावको मङ्गल सन्तान सुख प्रशस्त प्राप्तिको योग बन्ने देखिन्छ। अष्टम राहुले स्वास्थ्यमा अचानक केही समस्याहरू र मानसिक चिन्ताहरू बढी पार्ने भएकोले तपाईँले भैरवको दर्शन, पूजा उपासना गर्नु भने अझ तपाईँलाई सहज हुने देखिन्छ। द्वादश बृहस्पतिले लामो तीर्थाटनको तपाईँलाई सम्भावना पनि रहन्छ। लामो तीर्थको तपाईँलाई पनि योग रहेकोले यसमा पनि तपाईँलाई सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा मध्यम फलदायी रहेको छ यस सप्ताह धनुराशिका मित्रहरूको लागि। मकर राशिका मित्रहरूको लागि यस साता सुरुमा छैटौँ स्थान शत्रु स्थानबाट भ्रमणशील चन्द्रमादेखि लिएर सप्तम स्थान, अष्टम स्थान र भाग्य स्थानमा चन्द्रमाको भ्रमणशीलता देखिनुहुन्छ। समग्रमा हेर्दा तपाईँको मकर राशिका लागि यस साता सुरुवात शत्रु बढ्ने, विवाद बढ्ने, तपाईँलाई शत्रु बाधा हुने देखिन्छ भने तपाईँलाई साताको मध्यमतिर चन्द्रमा अनुकूल हुने देखिन्छ। सप्तम स्थानको चन्द्रमाले प्रेम प्रसङ्ग चल्ने, प्रेमीहरूसँग तपाईँको राम्रो गफ हुन सक्ने देखिन्छ। वैवाहिक चर्चाहरू चल्ने भएकोले वैवाहिक चर्चाबाट मानसिक आनन्द पनि उठाउन सक्नुहुने देखिन्छ। प्रेमी प्रेमिकासँग केही झगडाको योग पनि बन्ने देखिन्छ। ग्रहण योगले गर्दा अलिकति संयमता अपनाउनु होला। त्यस पश्चात भने अष्टम स्थानको चन्द्रमाले अचानक स्वास्थ्यमा केही सङ्कटहरू ल्याउन सक्ने भएकोले इष्टदेवताको ध्यान भनेर अगाडि बढ्नुहोला। भने उत्तरार्ध जुन अन्त्यमा यी साताको अन्त्यतिर भाग्यस्थानको चन्द्रमाले तपाईँलाई भाग्य बलियो बनाउने दिन रहेको छ। तत्पश्चात तपाईँलाई भाग्योदयको दिन रहेको छ। तपाईँले धार्मिक कृत्य, सामाजिक काममा आफ्नो वर्चस्व बढाउन सक्नुहुने देखिन्छ। शिरमा बसेका सूर्य र केतु रिसको वेग बढ्ने भएकोले रिसलाई नियन्त्रण गर्नु जरुरी देखिन्छ। मुखको बुध तपाईँको बोलीमा कदर हुने देखिन्छ। चतुर्थ मङ्गलले पनि रिसलाई बढाइरहेको देखिन्छ। तपाईँको आन्तरिक रिसलाई अलिकता तपाईँले नियन्त्रण गर्नु जरुरी देखिन्छ। लाभस्थानको बृहस्पतिले आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्ने हुने योग पनि रहेको छ भने द्वादश शनि र शुक्र दुईटैले खर्चको मात्रालाई पनि बढाइराखेको अवस्था देखिन्छ। अढैया साढे सातीको दशाले पनि तपाईँलाई शनिले अलिकता कमजोर फल दिने भएकोले शनिदेवको पूजा उपासना गर्दै अगाडि बढ्नु भने तपाईँको लागि यस साता पनि मध्यम फलदायी हुने देखिन्छ। साताको अन्त्य अत्यन्त राम्रो देखिन्छ। कुम्भ राशिका मित्रको लागि यस साता पञ्चम स्थान बुद्धि स्थानको चन्द्रमादेखि लिएर छैटौँ रोग स्थान, सप्तम स्थान र अष्टम स्थानको चन्द्रमाको भ्रमणशीलता देखिन्छ। समग्रमा मध्यम फलदायी नै देखिन्छ।
यस साताको सुरुवातमा तपाईँको सन्तान सुख प्राप्त हुने दिन रहेको देखिन्छ। तपाईँलाई बौद्धिक कर्ममा पनि तपाईँलाई सफलताको योग रहेको छ भने उत्तरार्धमा तपाईँलाई छैटौँ स्थानको चन्द्र राहुले शत्रु बाधा हुने देखिन्छ, तर जित तपाईँको हुने देखिन्छ। तपाईँको आलोचना पनि हुन सक्ने देखिन्छ। शत्रु बाधाबाट बच्नुहोला। सप्तम चन्द्रमा जाँदा तपाईँलाई श्रीमान श्रीमतीको बिचमा अत्यन्त सुमधुर सम्बन्धहरू देखाउँछ। तपाईँको श्रीमान श्रीमतीको बिचमा लामो यात्राको योग पनि भन्न सक्ने योग जनाउँछ भने साताको अन्त्यतिर अलिकता स्वास्थ्यमा बाधा, अचानक स्वास्थ्यमा समस्या, स्वास्थ्यकै कारणले तपाईँलाई केही बाधा व्यवधानहरू आउन सक्ने भएकोले संयमतावश अगाडि बढ्नुहोला। सिरावशीको बुधले तपाईँलाई बौद्धिक कर्म, नयाँ व्यवसायको सुरुवातमा अगाडि बढाउन सक्ने अवस्था बनाउँछ भने पराक्रमको मङ्गल अत्यन्त पराक्रमी मङ्गल हो। तपाईँको लागि रुचक नामको योग कारक मङ्गल पराक्रममा बस्दा तपाईँको पराक्रम वृद्धि भइरहेको समय देखिन्छ। दशम भावको बृहस्पतिले शुभ कर्म गरेर आफूलाई अगाडि बढाउन सक्ने योग बन्छ भने लाभस्थानको शनि र शुक्रले वैदेशिक क्षेत्रबाट लाभ गर्न सक्ने अवस्थाहरू जनाउँछ। द्वादश सूर्य केतुले तपाईँलाई स्वास्थ्यमा आँखा सम्बन्धी, टाउको सम्बन्धी केही समस्याले सताउन सक्ने भएकोले इष्टदेवताको ध्यान बनाएर अगाडि बढ्नुहोला। सूर्यदेवलाई जल चढाएर ओम गणी सूर्याय नमः यो मन्त्र जप्दै अगाडि बढ्नुहोला। समग्रमा हेर्दा यस कुम्भ राशिका मित्रहरूलाई सुरुवात एकदम राम्रो भए पनि अन्त्यतिर स्वास्थ्यमा चाहिँ गडबड हुने समय भएकोले स्वास्थ्यलाई ध्यान राखेर अगाडि बढ्नुहोला यस साता। मीन राशि, मीन राशिका मित्रको लागि यस साता चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमादेखि लिएर पञ्चम, छैठौँ र सप्तम स्थानको चन्द्रमा देखिनुहुन्छ। अत्यन्त शुभ फलकारक समय रहेको छ मीन राशिका लागि यस हप्ता। सुरुवातमा तपाईँको चतुर्थ स्थानको चन्द्रमाले पारिवारिक भेटघाटमा रहने अवसरहरू जुट्ने देखिन्छ। तपाईँ घर, गाडी, वाहन सुख केही प्राप्त गर्ने अवस्थाहरू पनि जनाउने देखिन्छ भने उत्तरार्धमा सन्तान सुख प्राप्तको योग बन्ने देखिन्छ। सन्तानसँग रहने अवसरहरू पनि जुट्नेछन्। तपाईँलाई सन्तान सुख प्राप्त हुने देखिन्छ। उत्तरार्ध छैटौँ स्थानको चन्द्रमा शत्रुमाथि तपाईँको विजयी प्राप्त हुने अवसरहरू प्राप्त हुने देखिन्छ। शत्रु बाधा त हुनेछ तैपनि तपाईँको जित हुन सक्ने अवस्थाहरू जनाउँछ भने उत्तरार्ध यस साताको अन्त्यतिर तपाईँको चन्द्रमा अत्यन्त अनुकूल भई सप्तम स्थानमा रहने भएकोले तपाईँको आफ्नो श्रीमान श्रीमतीसँगको सम्बन्ध अत्यन्त राम्रो देखिन्छ। व्यावसायिक मित्रहरूलाई व्यवसायमा उच्च आम्दानीका योगहरू बन्ने देखिन्छ। नयाँ व्यावसायिक मित्रहरू बन्न सक्ने देखिन्छन्। अत्यन्त शुभ समय रहेको छ। बृहस्पतिले भाग्यस्थानमा बसेर तपाईँलाई शिरमा दृष्टि दिनु रहिराख्नु भएकोले यस वर्ष तपाईँ यस मीन राशिका मित्रको लागि बृहस्पतिको अनुकूल दृष्टि अत्यन्त शुभ देखिन्छ। कर्मभावको शनि र शुक्र कर्मक्षेत्रमा तपाईँलाई उन्नति प्रगतिको योग बन्ने देखिन्छ। लाभस्थानको सूर्य र शुक्रले भने तपाईँलाई लाभ मनैकै लाभ गर्न सक्ने अवसरहरू पनि जुटाउने देखिन्छ। समग्रमा हेर्दा तपाईँको लागि यस हप्ता एकदमै शुभ फलदायी रहेको छ। अन्य हप्ता पनि यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित हुनेछु। अहिलेको लागि म उज्जवल अधिकारीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।